नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मलाई फुल देखाउनु मन लाग्यो, फुल त सधैँ देखाएको, तर पनि म नानीलाई कुर्दै बसेको कि यहाँ स्कुल पुऱ्याउनु जानु लागेको। 6 बजिसक्यो, निस्किँदैन। अनि एकचोटि यो सर फुल मात्रै देखाउँ न भनेर के। यो हजुर मोजा खोइ कस्तो नराम्रो देख्दो रहेछ मोजा नलगाउँदा त। यो चाहिँ यो लाइनको, अहिले मैले यो लाइनको मात्रै सधैँ देखाएर आएको, त्यही पनि के।
छाता लान्छौ कि? म जाने त हो, पुऱ्याइदिने त हो। आउँदा त बसमा आइहाल्छ।
हजुर
पानी आयो भने 4 बजीतिर पानी आयो भने म तल छाता लिएर आउँछु।
अब यता
मेरो डेक्ची हेर्न।
आमाले हिजो दुध तताउनु भएको
अहिले त हेर्नु हुने भयो नि आमामा।
त्यो पुरा के भन्छ, आमा कहाँ बस्नु भएको थियो? मलाई भनेको जहिले पनि यस्तो चिजहरू बसाल्नु भयो भने त त्यहीँ बस्ने हो के, नभए मारिदिने, बाहिर निस्किने हो।
आमा लाइटर अहिले पनि यति दुध थियो त त्यसलाई पुऱ्याउने दिने भनेर नि।
नानीलाई कुराउने कोटाएर दिने। अल्छी लाग्यो तिमीलाई बिहान बिहान? म अनुसार मुखसुख धोएर बस है, यता हेर, मुखहरू धोएर बस है। हस् जाने मसँगै उतै पर्दैन, होस् झोला हुन्छ दिदीको होइन, अगाडि राख्छ एक त यति गरेर। पानी मौसम यस्तो छ आजको, पानी छिट्टाउँदैछ यहाँ भयो। म जान जान ढिलो उठेको, म उठ्यो 5:45 बजे, 5:30देखि उठ्छु उठ्छु भनेको त्यस्तै हो। जाऊ भित्र मुखसुख धोएर बस, हस् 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 जाऊ, म पुऱ्याएर आउँछु है आमा। हाम्रो यो बाहिर बाहिरै भएछ क्या यस्तो। ल उता जाँदाखेरि म गाउँछु। ऐसाले के भन्छ त्यसलाई, त्यस्तो फले थुप्रो फलेछ। मेरो लागि गेट खोलेर बसिरहेको रहेछ। दिउँसो एकछिन पनि गेट खुल्ला राख्ने होइन है, किन दिउँसो त क्या अब बेलुका आएपछि गेटहरू खुल्ला, पानी पर्दैन।
ठुलो मम्मी आउनुभयो कि? ठुलो मम्मी आउनुभयो कि भनेको के?
आमालाई के भन्ने अरे,
ठुलो मम्मी आउनुभयो कि?
के गर्नुहुन्छ आमा?
छु जस्तो पकाउँछ ढुकुरेर आएर ठुलो मम्मी आउनुभयो आत्तिएर।
किन पानी बनाउनु भयो? ठिक छ। यो मैले हिजो बेलुका ल्याएको, यो चाहिँ अहिले ल्याएको।
यता आलो फालिदिउँ है।
आज त मौसम अलि अँधेरो अँधेरो भइरहेछ, पानी पर्ने त त्यस्तो त परेको छैन, अलिअलि बुन्दा छिट्टा छिट्टा पर्दैछ।
पानी त छिट्टा पर्दैछ।
स्कुल जाँदा पनि कोही बच्चाहरू यतापट्टि आइरहेछ है, कोही उता गइरहेछ स्कुलको के। जस्तो अब हाम्रो यहाँ घर
अनि आफ्नो आफ्नो स्कुलमा जान्छ नि त।
बाबु बाहिर बस्छ, त्यसलाई बाहिरै बस्नु मन लाग्ने रहेछ। आमा पनि त्यस्तै बाहिरै बस्नुपर्ने रे, बाबु पनि त्यस्तै बाहिरै बस्नुपर्ने रे। बाबु किन बस्यो? नाति बजेको काम यहाँ आलु तास्दै।
आलु छिल्दै।
मलाई हिचकी लाग्यो बाटुली कसले सम्झ्यो। कति बिस्तारै त बाबु।
तातो छ नि त।
ए तातो हैगा बाबु, तातो हैगा। हामी चाहिँ रोटी पराठा पाक्दैछ आज। मैले चाहिँ दुध तताएकै भाँडामा, हिजो दुध तताएकै भाँडामा चिया पकाइदिँदैछु आमा र मलाई चिया। अनि
पहिलाकै रोटी चेटी गयो नि।
फर्स्ट रोटी म खान्छु त्यसो भए।
यो वाला चाहिँ
झन् च्यातेको नखाऊ है बिहान बिहान।
के हुन्छ आमा?
म खान्छु नि त्यस्तो चाहिँ, बुढी भइसकेकोले।
ए ओके,
तिमीहरूको अझै भाग्य बनाउनु छ, मेरो त भाग्य पनि जो बन्ने थियो बनिसक्यो।
केही हुँदैन हुनु त। आमाको भाग्य राम्रो छ त आमा। यो उठाउन कर्ची।
यी यहाँ राख्ने हजुर।
ए हो, के थाहा त हामीलाई, हमको नहीं मालुम।
उठाउनु पो भन्छु।
यो आँटा खोल्नु भएन?
खोलिनु अलिकति थियो,
ए उ त्यो खुल्ला आँटाहरू पाउँदैन, खुल्ला पाउँछ नि है।
म खुल्ला नल्याउने,
हो, आमालाई यही आँटा चाहिने अरे कि फेरि सानै होस् है ग्यास अहिले।
पल्टाइहाल्छ बिस्तारै नल्याउनु। जो चिज पनि ठुलो आगोमा ठुलो ग्यासमा पकायो भने छिटो डढिजान्छ कि, बिस्तारै पाक्नुपर्छ सानो।
ओहो,
क्या ए उता पकाउनु पर्ने
यतापट्टि राख्नु पर्ने। मैले चुला अस्ति अलि यता गरेको थिएँ त, सरी आमा।
क्या
चुला पनि अलिक यो बिचमै भएन क्या, यो धुवाँ त रङ्ग्यो नि, बिर्सेछ हामी त यो।
त्यो यता पनि हुन्थ्यो होला नि त, हुनु त लाउनेले पो अब भएन है।
म चाहिँ यहाँ नानी बाबुको खाजा काटेर गरिदिनु पर्ला, काटेर प्याक गरिदिन्छु। पिज्जाको पिस जस्तै निस्क्यो त्यहाँ। यसरी नानीलाई यो अलिक ठुलो भयो कि हो। आज चाहिँ म एउटा पराठा खाएर जाने भनेर गरेको, चिया पराठा। अनि यो चाहिँ हिजो खै त्यो आमाले मुन्टो बनाउनु भएको थियो, त्यही बचेको थियो थोरै, त्यही खान लागेको।
त्यही हो, कता भात हालेर खाइसकेको
त्यो त बट्टै बाङ्ग्यो नि। म त खाएँ आमा।
मुलियाको अचार खान्छु म त, मुलियाको।
को त्यता पनि
यता छ अचारको लाइनहरू, मुलाको खाने कि आँपको खाने कि खोर्सानीको खाने कि। ल के चिज? ए टी सर्ट नमिलाएको।
माथि गर
ल कविता पुऱ्याएर आइज यसलाई है। ल के भयो?
बस्यो।
यसले त एकदमै धेरै, यो ढोकाले त कति घाइते बनाउँछ के।
दिदीले छोडिदिनु भएको नि।
छोडिदिनु त, यो ढोका छोडिदिनु त हो नि।
खै म
कहाँ यसलाई त जहिले पनि हामी जाने बेलामा उसलाई जानै पर्छ। ल फास्ट गर, किनभने गाडी आउने बेला भयो।
पानीको बोतल बोक्यो बाबु।
बोके बोके। यो फुल त यहाँ आएर पो फस्टाएछ त।
सोम्यालाई पनि यहाँ कुन चाहिँ यो भनेको के हो?
यो त अस्ति त किनेको हो।
त्यही त
यो फुल भन्नुभयो होला दिदीले कि कुन चाहिँ फुल? मैले कमेन्ट चाहिँ पढ्यो, रिप्लाई चाहिँ दिनु पाएको छैन होइन।
होइन हौ, त्यो के त्यो
हाम्रो के भन्छ एलएम घले दिदीले र सेतो फुल भन्नुभएको थियो, यही फुल हो क्या। म यो फुल आमालाई भनेर छुट्टै छुट्याएर राखिदिनु पर्ला। यो चाहिँ फुल होला जस्तो लाग्यो मलाई।
म उसमा सानो गमलामा हालिदिन्छु।
कमेन्टको रिप्लाई नै दिनु पाएको छैन कि मैले, यसै म्यासेजमा सोधेर पनि यो फुल हो भने चाहिँ।
लाने चाहिँ कहिले हो त?
हामी यहीँ छौँ के अरे, जहिले जहिले साथीहरू त मसँग त हाम्रोमा त धेरै साथीहरू हो, हामी त ठिक्क ठाउँमा छ नि त, जताबाट
म होइन, म छुट्याएर चाहिँ राखिदिन्छु, जहिले मौका पर्छ उही टाइममा लिन्न नि त।
हामीसँग जस्तो हामी यहाँ छौँ नि त, अब यहाँ त कति कामले आउनुपर्ने हुन्छ नि त काठमाडौँ है साथीहरू, त्यो टाइममा भेट्नु सक्नुहुन्छ। अनि म त झन् एकदमै सजिलो ठाउँमा छु। पसल त
दिदी कहाँ बस्नुहुन्छ अरे?
दिदी त चितवनमा,
म चितवन जाँदाखेरि लैजान्छु।
ल त जाँदाखेरिमा चितवन पुऱ्याइदिए दिदीलाई।
मलाई चाहिँ
दिदीको घरमा पनि छ नि फेरि दामी दामी फुल, हामीलाई पनि चाहियो नि।
यो के तलबाट ल्याउँदा यत्रो यत्रो त फुलेको थियो, यहाँ सप्रेको के
यहाँ सप्रे हो। होइन आमा, यो के अरे बादल होइन, अघि त पानी पर्दैछ, अहिले चाहिँ बादल बादल छ, तर पनि किन यस्तो गर्मी हो?
यो गुम्सेको के।
बाई बाबु, बाई बाई बाई।
बाई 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 बाबु।
फुल टिप्ने मन भई बाई बाई।
त्यो खाजा चाहिँ
टाइट भएको छ।
त्यो बाबु त्यो ब्रदरलाई दिनु है, त्यो चाहिँ है
सोमियाको खाजा भन्नु।
भनिहाल्छ उसले।
अब पो घडी फुलहरू सप्रिँदै आयो, अब फुल
अब है त्यो 12 बजी फुल्नेवाला फुल होइन यो।
मलाई त एउटा फुल, अब एउटा फुल र ए फुलेछ नि त है।
यो हिजो कति फुलेको थियो नि यो।
मलाई अब एउटा रहर छ सूर्यमुखी फुलको।
के सूर्यमुखी त जहाँबाट पनि आइहाल्छ नि। यहाँ किरा रहेछ कि के,
कहाँ छ? जहाँबाट पनि आउने भनेको कहाँ हो? कहाँबाट आउने हो?
यहाँ पनि सेतो किरा आएछ हौ, त्यो पर उड्ने किरा।
सेतो किरालाई? ए यो मुलाको
यो त्योहरू हुन्छ नि उड्ने किराहरू, त्यस्तोहरूले खान्छ के।
हजुर। ल ल ठिकै। आमा पिङ्क चाहिँ सिद्धियो हाम्रो। अब यो चाहिँ यतै हेर्नु आमा, यता आउनु छ, अझै कोपिला लाग्दैछ यी छन् त।
यो पनि अलि छायामा राखेको भए हुन्थ्यो, छायामा राखेको भए हुन्थ्यो। दिनको घामले त मेरो यहाँ
आमा यो अघि मैले भाँचिदिएँ नि।
हो त नि, अघि होइन, यो हिजो पनि भाँचेछ तैँले।
होइन यो ऊ गर्दा क्या अघि हो, हिजो मैले होइन, अघि चाहिँ मैले चाबी यहाँ राख्छु भन्दाखेरिमा हातले ऊ भएको हो क्या, सरी।
अझै यसको कोपिला आउँदैछ, यो कोपिला आएछ। अनि फेरि उयो झन् पिङ्क कलरको फुल छ यो दुई।
एउटा मात्रै हो त्यो, ऊ तल उम्रिँदो रहेछ अर्को पनि।
यो चाहिँ यही होला कि उसकै होला, रातो छ। यसको त सेतो उम्रिन्छ नि, यहाँ हेर्नु हो, यसको चाहिँ उयो यसकै रहेछ।
ए केराको ऊ जस्तो है। जाउँ जाउँ जाउँ, अब निस्किनुपर्छ, ढिलो हुन्छ। यहाँ हेर्न, यो यहाँदेखि भर्याङ चढे जस्तै उयो भएको फुलेको क्या, यहाँबाट सकियो। अब एक अलिकति फुल्छ होला, त्यसपछि 40 रुपियाँ सिद्धियो त्यो। अब जाउँ, यसमा चाहिँ अलिकति बाँकी छ, जाउँ।
भाउजूले यो पालुङ्गो किन रोपेको अरे पहिला, अहिले त यस्तो पो फुल रहेछ अरे।
पालुङ्गो, पालुङ्गोमा फुल लाग्यो त भाउजू। मेरो झोलाहरू निकाल्नु पर्यो। आमा मैले बाई यहीँबाट गरिदिइहाल्छु, लिनु त आमा बाई, लिनु अरे के, बाई बाई।
बाई बाई ले
जानु पर्यो। साथीहरू म चाहिँ पसल आइसकेँ, सबै साफसफाइ गरिसकेँ मैले। गर्मी छ एकदमै धेरै। अनि मैले यो कटिङ गरिसकेको छु, यो चाहिँ भोलि दिनुपर्ने हो, त्यही भएर मैले यो पहिला चाहिँ मैले कटिङ त गरेँ, पहिला मैले एउटा ब्लाउजमा पाइपिन हाल्ने बाँकी छ, म बिर्सिएको थिएँ कि। अनि पछि यसो बिल हेरेको त पाइपिन रेड कलरको पाइपिन राखिदिनु है भन्नुभएको थियो, म त बिर्सेछु कि। अनि फेरि झसङ्गै याद आएर फेरि अब म यसको पहिला पहिला ब्लाउजको पाइपिन राखिदिन्छु, त्यसपछि यो सिलाइसक्छु मैले। यसमा चाहिँ पन्जाबी सुरुवालै छ, यो बनाइसक्यो। यो पनि धेरै भइसक्यो कि आएको, अहिले उहाँलाई खाँचो थिएन र मेरो हतारको कामहरू गऱ्यो, अनि अब बनाइदिनु त पऱ्यो भनेर अब यो चाहिँ मैले कटिङ गरेको छु। यस्तो गर्मी छ, यति के भएको यस्तो गर्मी, आमामामामा। त्यहाँ हेरेर हिँड।
नखेला है काँक्रा लुलो हुन्छ, मिठो हुन्न।
म चाहिँ घर आइसकेँ साथीहरू, अनि भोक लागिरहेको थियो, अनि चिया पिउनु लागेको। आमाले पिउनु भएन?
नानीले पियो, अलिकति नानीले।
ए तिमी उठ्यौ उठ्यौ, तिम्रो कारण त्यहाँ मर्निङ वाक जाउँ भनेको।
बाबु उतापट्टि बस न त।
साग साग गिफ्ट पायो हामीलाई, साग काँक्रो पनि।
काँक्रो पनि हो।
बाबु नचला न नचला, किन तिमीहरू?
अर्को गिफ्ट त यहाँ पो मेरो खुसीको कुरा,
ए कुनवाला फुल हो यो?
त्यो रातो।
ए रेडभन्दा भाउजूकोमा पिङ्क छ नि, साह्रै राम्रो छ।
अनि यी यो यत्रो यत्रो पिङ्क कलरको फुल नि भाउजूकोबाट, भाउजूले।
यो चाहिँ कसले? भाबीजी नै। औ त्यो भाउजूकैबाट भने त पिङ्कवाला ल्याउनु पर्छ नि त।
देखो न गाइस, देखो न,
ए हो, यो मलाई मन परेको थियो कि यो पिङ्कवाला हो, मलाई कति राम्रो लागेको थियो।
माटो झर्कियो।
यो मिल्छ, उम्रिन्छ,
दाइले त्यो फुलिराखेको हाँगो काट्नु लागेको थियो, अनि यो सारेको छु मैले, त्यही दिन्छु भनेर भन्यो।
सूर्यमुखीको फुल कोसँग होला? ए
यो उम्रिन्छ।
उम्रिन्छ नि बाबु,
केमा राख्ने अहिले?
त्यही राखिदिनुहोस् न।
ए माटो सबै झरिगयो।
नै भनेको बेकारमा रिस।
खिच्नु रिसाएको।
बर्थडेको दिन
हेलो, आज हामीले दिदीको बर्थडे बिर्स्यो, सरी।
अनि रिसाएछ।
नानी।
सरी त नि, मैले अघिबाट सरी भनिरहेको छु। हेर न रुन्ची।
पर भाँडा
ल अर्को फेरि बिर्सिँदैन है।
उनीहरू यहाँ है।
सुहाउँदैन रुनुलाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear दिदी. Happy birthday to you. Birthday बिर्सेर पनि रोको।
नाकै रातो बनायो।
आया आया, हाम्रो दिदीको बर्थडे बिर्स्यो भने।
सबैलाई थाहा थियो नि।
Happy birthday to you.
के हो?
Happy birthday. बिनुले लिनु लगाएको हो।
Thank you. ए दादा, ए त्योवाला हो।
अँ।
Thank you. म कस्तो भने शिवाले पनि अहिले भर्खर मेसेज गरेर म मेसेजै हेर्दिनँ अब। बिर्सेको अनि हुन्छ नि त।
यो चाहिँ हाम्रो केक। म आफै गएर, यो पनि आफै गएर सिकिरहेको योपालि, किनकि पहिला दुईवटा स्ट्यान्ड छ, त्यो हामीलाई चलाउनै
Thank you.
जता जता घुम्छ मान्छे त्यता त्यता घुम्ने हो।
आएन। यो चाहिँ अब दिदीको अनुहार हेर्नु, अनुहार हाम्रो दिदीको रुन चाहिँ ब्याग उता जस्तो अनुहार हेर्नुहोस् साथीभाइ हो।
आयो, म त त्यो भनेर त याद छैन।
यहाँ कान्छी, ल कान्छीसित, ऊ यहाँ बिनुसित, बिनु त्यहाँ रातिको 2 बजीसम्म बसिराखेको छ।
रुन्चीलाई दिदी सुन्दैछु।
Thank you, thank you. म त बिहानै गयो होइन, पसलमा जाने बित्तिकै ब्याङ्कको मेसेज आयो, तिनवटा तिनवटा ब्याङ्कबाट मेसेज आयो, इन्सुरेन्सबाट मेसेज आयो, ह्याप्पी बर्थडे सुषमा भन्छ होइन।
नानी काट्ने चिज लिएर आऊ न।
तारिक हेरेँ त आज त, ओहो आज त मेरो बर्थडे पो हो त भने। अनि यस्तो बिहानै गति याद गर्दा आमालाई ढोक्ने यताउता हुन्छ नि त, जहिले पनि त्यही गर्छु। आज त बिर्सेँ कि म त कस्तो लाग्यो होइन। अनि कोहीले विस गर्दैन मलाई त, हँ? मलाई पनि याद थिएन,
हामीलाई त अस्तिदेखि याद थियो नि।
पसल गएर मात्रै याद भएको। अनि अहिले आउँदा पनि उही वास्तै नगरे जस्तो गर्छ होइन, मलाई त कस्तो नराम्रो लाग्यो।
रुन्ची
कति मलाई त कहिले भन्यो पनि नभने पनि मलाई त मतलबै लाग्दैन।
मतलबै लाग्दैन, हुँदैन नि त।
मलाई के गर्नु छ?
अरू चिज के चाहिँ के भने
खोज न त्यहाँ। यत्रो ठुलो मात्रै छ। ठुलोले काटौँ न त, भिडियो बनाउने होइन नि त।
ल ल thank you गिफ्टको लागि। ल ल ल
यत्रो धोएर ल्याउनु।
ल ल ल thank you दुईजना, thank you है।
दुईजनाले मात्रै thank you अरे।
ल
टेन्सन नहीं लेने का।
गुड नाइट सोनी। ल ल ल बिनु thank you.
खै त्यो सानो चक्कुहरू चाहिँ
दिदीको लागि फेभरेट खाना पनि बनाइराखेको होला आमाले।
मैले अघि आएरै भनेको के आज त मासु पाकेछ के भने आमाले त फर्सी पाकेछ, फर्सी रे अति नै खुसबु आएर हेरेको त कुखुरा रहेछ।
2000को उसको लागि भाले काटेर पकाइरहेछ। रुन्छ।
मेरो लागि 2000को भाले रे। योभन्दा बिहानै अघि दिउँसोतिर गऱ्यो भए त म दिनभरि त टेन्सनमा रहने थिएन नि त। एकचोटि पनि धेरै वर्ष अघि यस्तै भएको थियो। ल ल thank you. होइन सधैँ भन्ने फेरि भनेन भने कस्तो लाग्दो रहेछ नि त। दिनभरि सोचमा परिगयो कि म चाहिँ, यो बिनुले पनि भन्दैन मलाई, अरू उनीहरूको सबै कुराहरू याद राखेको हुन्छ, मेरो यादै गर्दैन यिनीहरूले भनेर। ल ल thank you. तेरो त धेरै टाइम भइसक्यो होला नि त त्यहाँ त,
1:30 भयो।
1:30 भइसक्यो। ल ल राख, thank you. भोलि पछि कुरा गरौँ न, अब म चाहिँ तँसँग शनिबारै कुरा गर्छु। ल ल ल।
ल ल ल, त्यो नहीं रोने का।
ल मैं दीदी को पैसा भी देगा,
पैसा
5000 देगा पैसा, 5000।
5000 मलाई गिफ्ट, अनि यो दिएको छ त बिनुले मलाई गिफ्ट।
बिनुले भनेको 5000 पनि दिनु भनेको छ।
5000 क्या खरिदौँ भाइ? होइन कि दिने भन्दा यसरी नै म त्यो तैँले आइफोन पठाउँदाखेरिमा म यसरी नै रोएको थिएँ है गिफ्ट। त्यो दिनमा पनि हो।
मेरो अलिअलि जिउले टिचरको।
एकछिन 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 एकछिन।
टिचरको।
यो चाहिँ मेरो बर्थडेको केक है।
रुन्ची।
मेरो बहिनीहरूले मलाई
आमा त फकाएर हाँस्दो बस्छ।
अनि के गर्ने त नि यस्तो जोकर मान्छेलाई?
के गर्ने?
हाँस्दो बस्छ।
जोकर नि मान्छेको मन दुख्छ नि त।
ल अब काटौँ न।
ल खोइ त, हेर्नु है गाइजहरू, साथीहरू, चक्कु यहाँ मासु काट्ने चक्कु हो कि केक काट्ने चक्कु हो यो?